कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम सम्बृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफ.एम.ले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सम्पादन र सञ्चालन गर्दै आएका योजना गतिविधिका बारेमा कुराकानी गर्ने गर्छौँ। 2075 सालको विदाईसँगै नयाँ वर्ष 2076 सालको सुरुवात भएको छ। यो सँगै नयाँ शैक्षिक सत्र पनि सुरु भएको छ। यो शैक्षिक सत्रमा विद्यालयका विद्यार्थी भर्नाको अभियान पनि चलिरहेको छ। यो अभियानमा इटहरीको जनता मावि अलि अगाडि देखिएको छ। सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्ने गरी यो विद्यालयले आफ्ना गतिविधिहरू खरो रूपमा काम गरिरहेको छ। यो विद्यालयले पहिलो पटक अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गर्दैछ। त्यसका लागि नयाँ भर्ना पनि उसले पहिलो पटक प्रवेश परीक्षा मार्फत विद्यार्थी भर्ना गरेको छ। धेरै अभिभावकहरू यो विद्यालयमा छोराछोरी पढाउन लालायत पनि हुनुभएको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। एउटा सामुदायिक विद्यालय कसरी अभिभावकहरूको रुचाइको विषय विद्यालयको रूपमा परिणत हुँदैछ र त्यसका लागि के गर्नुपर्ने रहेछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि यति बेला मसँग हुनुहुन्छ जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक छत्रपती ढुङेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विवेकजी।
मैले अलिकति पृष्ठभूमिमा विद्यालयका केही गतिविधिहरूका बारेमा कुराकानी गरेँ। अहिले शैक्षिक सत्र सुरु भएको छ, नयाँ वर्ष अब सुरु भइसक्नेसँगै निकै चापाचापको कन्डिसन छ। तपाईँहरूले त झन् नयाँ काम सुरुवात गर्नुभएको छ, के के भइरहेछ बताइदिनु न आम अभिभावक विद्यार्थीहरूलाई।
धन्यवाद विवेकजी। सर्वप्रथम त तपाईँलाई लगायत इटहरी एफएमका श्रोताहरूलाई मेरो तर्फबाट धन्यवाद छ र नयाँ वर्ष 2076 को मङ्गलमय शुभकामना। 76 साल शैक्षिक समृद्धिको रूपमा हामीले लिएका छौँ र हामीले हाम्रो जनता माविलाई नयाँ ढङ्गबाट सञ्चालन गर्ने सोच बनाएका छौँ। विद्यालयको स्थापना 2013 सालमा भयो। विद्यालयले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दा पहिले धेरै राम्रा कामहरू गर्यो र ऊ सबै अभिभावकहरूको हृदयमा रहेको छ र बीचमा राजनैतिक गतिविधिले गर्दा जनता माविको जुन अवस्था हो अलिकति ओझेलमा परेको थियो र यो ओझेलमा पर्नुको कारण विभिन्न संस्थागत विद्यालयहरूले अग्रगति लिनुरहेको थियो र हामी सामान्य तरिकाले विद्यालयलाई सञ्चालन गरिरहेका थियौँ। हामीलाई एउटा अवसर प्राप्त भयो। नेपाल सरकारबाट निर्वाचन क्षेत्रका आधारमा नमुना विद्यालय विकास गर्ने कार्यक्रम आयो र देशभरि 222वटा विद्यालयहरू नमुना विद्यालयको रूपमा विकास भइरहेका छन् र हाम्रो एक नम्बर प्रदेशमा 42वटा विद्यालयहरू नमुना विद्यालयको रूपमा विकास भइरहेका छन्। सुनसरी जिल्लामा 5वटा विद्यालयहरू नमुना विद्यालयको रूपमा विकास भइरहेका छन् र साबिक निर्वाचन नम्बर क्षेत्र नम्बर 2 को एउटा नमुना विद्यालयको रूपमा विकास गर्ने अवसर हाम्रो जनता माविले प्राप्त गरेको छ। यो अवसर प्राप्त गर्नुको मुख्य कारण नम्समा राखिएका जुन सूचकहरू हुन् ती सूचकमा एकै ठाउँमा 2 बिघाभन्दा बढी तराईको क्षेत्रमा जग्गा रहनु थियो। यहाँका पहिलेबाट दानी हातहरूले जुन दान दिएर यस विद्यालयलाई समृद्ध तुल्याउनु भएको थियो, उहाँहरूलाई यो क्षणमा म स्मरण गर्न चाहन्छु। र हाम्रो इटहरी 9 स्थित खेल मैदान र भित्र कम्पाउन्ड गर्दा 2 बिघा 5 कट्ठा छ र यसको प्राप्त अङ्कले गर्दा हामी यस क्षेत्रमा नमुना विद्यालयको रूपमा जनता माविलाई विकास गर्ने अवसर पाएका छौँ।
जस्तो तपाईँले यो कुरा त जानकारी गराउनु भयो होइन, जस्तो अहिले चाहिँ केही समय अगाडि सामुदायिक विद्यालयमा मलाई लाग्छ प्रवेश परीक्षा लिएर भर्ना गरेको पहिलो पटक होला। तपाईँहरूले विज्ञापन पनि त्यही अनुसारले भर्ना अभियानको लागि चलाउनु भएको थियो, अङ्ग्रेजी माध्यमबाट हामी पढाउँदैछौँ भनेर अभिभावकहरूमा जानुभएको थियो, प्रवेश परीक्षा पनि लिनुभयो, कस्तो भयो त्यो अलिकति बताइदिनु न।
धन्यवाद विवेकजी। म यस विषयतिर प्रवेश गर्न चाहन्छु। यसको पनि आफ्नै भूमिका छ र जब हामीले नमुना विद्यालय विकास गर्नको लागि हामीलाई नेपाल सरकारले विद्यालय विकास गुरु योजना बनाउन लगाएको थियो र त्यसमा हामीले आर्थिक विषयवस्तुलाई जोड्नको लागि तीनटा पक्षमा योजना बनाउनु पर्थ्यो, शैक्षिक, भौतिक र व्यवस्थापकीय पक्ष।
व्यवस्थापकीय पक्षमा हामीले केही आन्तरिक स्रोतहरूबाट व्यवस्थापन गर्दै थियौँ र जब हाम्रो वर्तमान विद्यालय व्यवस्थापन समितिको गठन 75 असार 7 गते भयो, त्यहाँदेखि हाम्रो विद्यालयमा पहिलेबाट विद्यालयमा राजनीति हुन्छ भन्ने बहुत चर्चाको विषय थियो। विद्यालयभित्र राजनीति अहिले निमिट्यान्न भएर गयो। यो व्यवस्थापन समितिको गठन पश्चात सबै एक भएर विद्यालय विकासमा लाग्नु भएको छ र हामी शिक्षकहरू र अघिल्लो व्यवस्थापन समितिले योजना बनाएका थियौँ। त्यो व्यवस्थापन गर्दाखेरि हामीले अङ्ग्रेजी माध्यम बाल कक्षा, 1 कक्षा, 6 कक्षा र 9 कक्षामा एकैचोटि सञ्चालन गर्ने, त्यहाँ गर्ने भनेर सञ्चालन गरेका थियौँ। 9 नम्बरमा हामीसँग भूकम्प पश्चात 6 नम्बरको बिल्डिङ हामीले छोडेका थियौँ र त्यहाँ केही कोठाहरू थिए। वर्तमान व्यवस्थापन समितिले अब यसरी होइन, हामीले 4 कक्षादेखि चाहिँ 9 कक्षासम्म एकैचोटि 6वटा कक्षामा चाहिँ भर्ना लिएर विद्यार्थी भर्ना गर्न सक्छौँ, पठन पाठन सञ्चालन गर्न सक्छौँ भनेर चाहिँ अब त्यसलाई योजनाको रूपमा ल्याउनु भयो। र अब विद्यार्थी भर्ना गर्दाखेरि हाम्रो खास गरेर योजना बनाउँदाखेरि चाहिँ 6 नम्बरमा हामीले प्राविधिक धार सञ्चालन गर्नका लागि 3 तले 12 कोठाको भवन प्रस्ताव गरेका छौँ र त्यहाँ धेरै यो भवनहरू प्रस्ताव गरेका छन्। करिब 200 जना विद्यार्थी अटाउने छात्रावास, स्विमिङ पुल, बस अनि विज्ञान प्रयोगशाला, शैक्षिक भवन दुईटा 4-4 कोठा तल भएको, जम्मा 3 तले बिल्डिङ, जम्मा 12-12 कोठाको यी प्रस्ताव गरेका छौँ। हामीले 50,000 लिटरको खानेपानी ट्याङ्कीको प्रस्ताव गरेका छौँ र सो अनुसार इटहरी नगरपालिकाले हाम्रो योजनालाई स्वीकृत गरेर त्यसको जानकारी विभागमा बुझाइसकिएको छ। र अब अहिले आएर हामीले यो कोठालाई सदुपयोग गरेर धेरै अभिभावकहरूको इच्छा आकांक्षाको मर्मलाई सम्बोधन गर्न एकचोटि चेष्टा गरौँ इटहरीवासीहरूको भनेर हामीले छलफल गऱ्यौँ, कार्यक्रम बनायौँ र यसमा हामीले व्यवस्थापन पक्ष 6 नम्बरको बिल्डिङमा सुरु गऱ्यौँ। र अब हामीले यो सरस्वती पूजाको दिन चाहिँ भर्नाको लागि हामीले प्रवेश परीक्षा अपनाएर लियौँ भनेर हामीले भर्ना फारम सुरु गऱ्यौँ। र हामीलाई लागेको थिएन कि हाम्रो कक्षामा 40 जना विद्यार्थी अट्नुहुन्छ, 40-50 जना आउनुहुन्छ, थोरै सामान्य तरिकाले हामी भर्ना अभियान त्यो भर्ना प्रवेश परीक्षा चाहिँ हामीले सजिलै तरिकाले लिन सक्छौँ भन्ने हामीलाई लागेको थियो। तर हाम्रो योजनालाई मन पराएर इटहरीवासी अभिभावकहरूले यति उहाँहरूले विश्वास लिनुभएछ, हामीलाई विद्यार्थी धेरै दिनुभयो, जसको कारण हामीले एसईई परीक्षाको स्ट्यान्डर्डमा 3टा सेन्टरमा परीक्षा सञ्चालन गर्नुपर्ने अवस्था रह्यो।
भनेपछि प्रवेशिका परीक्षा नै 3टा चोटि सञ्चालन गर्नु पर्यो।
3टा केन्द्रमा सञ्चालन गर्यौँ विवेकजी।
भनेपछि ठुलो सङ्ख्यामा लगभग कतिको सङ्ख्यामा प्रवेश परीक्षा लियो?
हामीले 906 जनाको प्रवेश परीक्षा लियौँ। त्यसबाट हामीले 6वटा कक्षामा 40 जनाको दरले विद्यार्थी राख्दाखेरि 240 जना हामी लिन सक्थ्यौँ। हामीले के गर्यौँ भने जब हामीलाई माथिबाट मेरो बच्चा है, साइडबाट मेरो बच्चा है, मैले भनेको बच्चा है भन्ने फोन आउन थाल्यो, सम्पर्क हुन थाल्यो, अब त्यसरी हुँदैन, 5 जना बढी निकालौँ, ती 5 जना वेटिङ लिस्टमा राखौँ प्रतीक्षा सूचीमा र भोलि तिनैबाट लियौँ, क्रम तरिकाले ल्याउँ, तर हामी रिजल्ट फेयर गरेर जाउँ भनेर हामीले दिउँसोको समयमा उत्तर पुस्तिका परीक्षण गर्न सक्ने अवस्था पनि रहेन। हामीले क्वेसन बनाएदेखि प्रहरीलाई राख्यौँ, उत्तर पुस्तिका परीक्षण गर्दा हामीले राति पनि उहाँहरूले ड्युटी दिनुभयो, हामीले कापी काट्यौँ, कोडिङ गरेर दिएको थियो कापी, कसको कापी कसको हो भन्ने थाहा भएन। कोडिङ गर्ने मान्छे कापी काटेको ठाउँमा अनुगमन गऱ्यौँ, त्यहाँभन्दा बढ्ता हामीले कुनै कुराहरू त्यहाँ सूचनासम्म दिएनौँ र हामीले त्यो उनीहरूले प्राप्त गरेको विद्यार्थीको नम्बर कोडिङबाटै लिस्टिङ गऱ्यौँ र अनि मात्रै उनीहरूलाई दिएको सिम्बल नम्बरको पानामा जसले रिजल्ट गर्यो त्यसलाई चाहिँ कम्प्युटरमा राखेर दुईजना मात्रै त्यहाँ बसेर चाहिँ त्यो रिजल्ट तयार गर्नुभयो।
भनेपछि समग्रमा हामीले फेयर काम गऱ्यौँ।
फेयर काम गरेका छौँ।
यो भनेपछि धेरै सङ्ख्यामा तपाईँहरूको चाहिएको भन्दा ठुलो सङ्ख्यामा विद्यार्थीको फ्लो आयो।
विवेकजी, 9 कक्षामा त 192 जनाले एक्जाम दियो, जो 40 जना चाहिएको थियो हामीलाई।
भनेपछि निजी स्कुलमा पढ्दै गरेका विद्यार्थीहरू पनि आए भन्ने कुरा छ हो?
निजी स्कुलकै विद्यार्थी हुन्, सामुदायिक विद्यालयको त हाम्रै विद्यार्थीहरू 2-4 जना भिडेका थिए। एकजना हाम्रो अत्यन्तै तेजस्वी मेधावी विद्यार्थी थिए। ती विद्यार्थीले 9 कक्षामा जानको लागि दोस्रो नम्बरमा नाम निकाले,
भनेपछि निजी स्कुलमा पढ्दै गरेका विद्यार्थीहरू पनि अभिभावकले भर्नाको लागि लिएर आए।
लिएर आए।
भनेपछि यहाँबाट हामीले के बुझ्ने? समाजमा सामुदायिक विद्यालय र निजी विद्यालयमा एक खालको ठुलो द्वन्द्व, अन्तर्द्वन्द्व थियो। सामुदायिक विद्यालयमा विद्यार्थी भर्नै गर्न चाहँदैन अभिभावक, विद्यार्थी पढ्नै चाहँदैनन्, सबै निजी क्षेत्रमा मात्रै बाट सञ्चालित भएका विद्यालयमा मात्रै जान्छन् भन्ने थियो। के भइदियो भने चाहिँ अभिभावक अनि विद्यार्थी आकर्षित हुँदा रहेछन्, के देखियो?
सर्वप्रथम त अहिलेको 21औं शताब्दी हो, विश्वमा चलेको भाषा अङ्ग्रेजी हो। अङ्ग्रेजी पढ्ने होइन, माध्यम बनाउने हो। र त्यो अङ्ग्रेजी शब्द यति प्यारो भएर गएछ अभिभावकहरूलाई, हामीले अङ्ग्रेजीमा पढाउँछौँ, विश्वास दिलाएर पढाउँछौँ भन्ने हाम्रो योजना हो। र नजिकैको जिल्लाहरूमा जस्तो हामी विराटनगरमा गयौँ, पोखरियामा हामीले गरेको प्रगति हेऱ्यौँ, मेरै गाउँमा छ हिमालय माध्यमिक विद्यालय दमक, त्यहाँको प्रगति हेऱ्यौँ। यसरी अङ्ग्रेजी भएपछि चाहिँ पहिलो रोजाइ सामुदायिक हुँदो रहेछ, दोस्रो मात्रै संस्थागत हुँदो रहेछ भन्ने हामीले अनुभव बटुल्यौँ र हामीले अभिभावकलाई विश्वास दिलायौँ र उहाँहरूले विश्वासले विद्यार्थीहरू हामीलाई ल्याएर दिनुभएको छ। र अर्को कुरा के हो भने शुल्क हो। बोर्डिङमा महँगो शुल्क पर्छ। हामी अभिभावकबाट केही सहयोग माग्छौँ, हामीले पनि शिक्षक व्यवस्थापन गर्नुपर्छ, आर्थिक व्यवस्थापनले विद्यालय सञ्चालन गर्नुपर्छ। उहाँहरूले अत्यन्तै सहृदय तरिकाले हामीले सहयोग गर्छौँ भनेका छन्, भन्नुभएको छ। हामीलाई भाडा तिर्नु छैन, नाफा कमाउनु छैन, त्यहाँ अध्यापन गर्ने शिक्षक र कर्मचारीको रोजीरोटी गुमेन भने, पुग्यो भने हामीलाई ती विद्यार्थीहरूलाई दिने शिक्षा दिन सक्छौँ, जो कि हामीले 6 जना शिक्षक हायर गरेर 1 गतेदेखि लागू हुने गरी नियुक्ति दिइसकेका छौँ। गर्वको साथ म भन्छु, त्यही बोर्डिङमा पढाउनु हुने अब्बल तहको शिक्षकहरू नै आउनुभएको छ।
भनेपछि अहिलेको समग्रमा बुझ्दाखेरि अभिभावकले हेर्ने पहिलो प्राथमिकता भनेको चाहिँ अङ्ग्रेजी भाषाको अध्ययन अध्यापन नै देखियो,
अङ्ग्रेजी अध्ययन अध्यापन भन्दा पनि माध्यम बनाउने सिक्न त ज्ञानको कुरा हो। एउटा कुरा विवेकजी, अलिकति मलाई भित्र पस्न मन लाग्छ यो कुरा गरिरहँदाखेरि। हाम्रो जति नै जुन भाषाबाट ज्ञान लिनु परे पनि नेपाली दिमागले सिक्छ, त्यो सिकेको कुरालाई अङ्ग्रेजीबाट ट्रान्सलेसन गर्छ, उसले त्यो गरिरहेको हुन्छ। नेपालीबाट पनि ज्ञान प्राप्त हुन्छ भन्ने त थाहा छ, तर अभिभावकको चाहिँ के भइदियो भने बच्चा बोर्डिङमा गएर आउने बित्तिकै मम्मी डेडी भए हुन्थ्यो भन्ने चाहिँ उनीहरूले सोचिराखेको हुन्छ।
सोचाइ छ।
अब हामीले यहाँबाट त्यो मम्मी डेडी भन्ने सिकाउँदै हाम्रो फेरि हामीले सिकाउन लागेको शिक्षा एक प्रकारको होला के भन्ने खालको तपाईँले महसुस गर्नुहुन्छ। म यही एफएमबाट तमाम अभिभावकहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। सर्वप्रथम त विद्यार्थी पढ्न घरबाट झोला बोकेर निस्कन्छ, उसले आफ्नो घरलाई फर्केर म मन्दिरबाट विद्याको मन्दिरमा जाँदैछु भनेर घरलाई नमन गरेर हिँड्छ, बाटामा आउँछ। विद्यालय पस्ने बेलामा म यहाँ तमाम मलाई जीवनमा चाहिने ज्ञान सिक्न आएको छु भनेर विद्यालयको गेटमा छिर्दाखेरि नमस्कार गरेर ऊ भित्र पस्छ। यो किसिमले विद्यार्थी आउने वातावरण हामीले 2 दिन अगाडिदेखि अभिभावक शिक्षामा तपाईँहरूको सहयोगमा यो कामको थालनी गर्नुपर्छ, हाम्रो संस्कारलाई यसरी अगाडि बढाउनुपर्छ भनेर अभिभावकसँग अन्तर्क्रिया गरिसकेका छौँ।
जस्तो म त्यो प्रक्रियामा आउँदैछु, अहिलेसम्म हामीले विद्यार्थी भर्नाको अभियान, तपाईँहरूले गरेको चालेको भर्नाको अभियान, प्रवेश परीक्षासम्मका कुराहरू आए।
हजुर,
जस्तो अब तपाईँहरूले जुन ढङ्गको अभियान लिएर आउनु भएको छ त्यो अहिले तपाईँले भन्नुभयो नि, हाम्रो नेपाली सोचाइ छ, हामी नेपालीमा सोच्छौँ, त्यो विषयलाई अङ्ग्रेजीमा लगेर कन्भर्ट गर्छौँ अनि अङ्ग्रेजीमा बोल्न प्रयत्न गर्छौँ। नेपालीको अहिलेसम्मको नेपाङ्ग्लिस भनौँ न, बोल्दा बोल्दै घरि नेपाली आउँछ, घरिघरि अङ्ग्रेजी आउँछ, क्लियरिटी छैन। न स्पेसल नेपाली बोल्न सक्छन् अहिलेका विद्यार्थी, न स्पेसल अङ्ग्रेजी मात्रै बोल्न सक्छन्।
हो, अङ्ग्रेजी
नेपाङ्ग्लिस भनेको दुईटै भाषाको सम्मिश्रण छ।
हो।
अब तपाईँहरूले दिने भाषा, तपाईँले दिने शिक्षा चाहिँ कस्तो हुन्छ त त्यसो भए? अब कसरी तपाईँहरू अगाडि जाँदै हुन्छ?
उनीहरूले
शैक्षिक कार्यक्रम के छन्?
शैक्षिक कार्यक्रम हाम्रो अङ्ग्रेजी विषयका पाठ्यपुस्तक पनि पढ्छन्, नेपाली विषयका पाठ्यपुस्तक पनि पढ्छन्। यी विद्यार्थीहरू संस्थागत विद्यालयका विद्यार्थी होइनन्, सामुदायिक विद्यालयका विद्यार्थी हुन्। उनीहरूलाई राज्यको तर्फबाट दिने छात्रवृत्ति प्राप्त हुन्छ, त्यो विद्यार्थीको हातमा जान्छ। उनीहरूलाई पाठ्यपुस्तक राज्यको तर्फबाट प्राप्त हुन्छ, त्यो हातमा जान्छ। मात्रै अङ्ग्रेजीलाई पनि पढाउनु पर्ने भएकोले रिफ्रेस बुकको रूपमा नेपाली मिडियमको किताब हामी बुक कर्नरमा राखिदिन्छौँ। प्रत्येक कोठामा र्याक छ, त्यसमा राखिदिन्छौँ। उनीहरूले फुर्सदको समयमा त्यो किताबहरू हेर्छन्। अङ्ग्रेजीबाट नबुझेको कुरा नेपालीमै बुझ्नु पर्यो भने पनि त्यहाँबाट हेर्छन्। त्योभन्दा अगाडि सरहरूले चाहिँ अङ्ग्रेजीमै बुझाउने प्रयास गर्नुहुन्छ र हामीले 3 जनाको एउटा पाठ्यपुस्तक निर्धारण समिति भनेर बनाएका छौँ र उहाँहरूले अहिलेसम्म सबैतिर पठन पाठन भएको अब्बल किसिमको पुस्तक कुन हो त्यो उहाँहरूले सिफारिस गर्नुहुन्छ र त्यो मात्रै अभिभावकलाई किनिदिनुहोस् भनेर अनुरोध गर्छ।
भनेपछि हामीले त्यो पढ्ने किताब नै अर्को रेफर गर्दैछौँ।
हजुर,
भनेको अहिले नर्मल सामुदायिक विद्यालयमा पढ्ने किताब र हाम्रो विद्यालयमा पढ्ने किताब केही फरक हुन्छ?
किताब फरक हुन्छ तर विषयवस्तु फरक हुँदैन। त्यो पाठ्यक्रमलाई हामीलाई राज्यले पाठ्यक्रम दिएको छ, ज्ञान गराउने पाठ्यक्रमको आधारमा हो। पाठ्यपुस्तक एउटा माध्यम मात्रै हो र त्यो माध्यमका रूपमा मात्रै हाम्रो शिक्षण गर्ने सरहरूले त्यसलाई लिएर अध्यापन गर्नुहुन्छ। अर्को कुरा, हाम्रो नवीनतम प्रविधिको प्रयोग भनेका छौँ हामीले। अभिभावकलाई विश्वास हामीले त्यसरी दिलाएका छौँ।
जस्तो नवीनतम भनेको कस्तो, कुन आधारमा नवीनतम?
नवीनतम भनेको के हो भने अहिले हामीले एउटा कोठामा प्रोजेक्टर र आइर्याक्स जोडेका छौँ। त्यसबाट सरहरूले हप्तामा एकजनाले 2 दिन 3 दिन एउटा विषय 2 दिन 3 दिन अथवा कसैले सक्षम भएर तयार गरेको छ भने यो पहिलो वर्ष हो, सबै कक्षाहरू प्रोजेक्टरबाट पढाउनुहुन्छ। यसलाई एउटा नवीनतम भनिन्छ। र हामीले 40वटा कम्प्युटर एउटा ल्याब नै बनाउँदैछौँ, आइसिटी ल्याब त्यसलाई बनाएर त्यहाँबाट विद्यार्थीहरूले अब खोज गरेर पढ्न सिकुन् भन्ने हामीले लक्ष्य लिएका छौँ। त्यो हामी अब तत्कालै गर्दैछौँ र केही समय लाग्छ। अभिभावकले हामीलाई थोरै छोटो समय दिनुपर्छ, हामी तयारी अवस्थामा छौँ। र
भनेपछि जस्तो तपाईँहरूले शैक्षिक का सामग्रीहरू, सन्दर्भ सामग्रीहरू अलिक पृथक हुन्छन्।
हजुर,
अहिलेका अरू अन्य सामुदायिक विद्यालयभन्दा हाम्रो शैक्षिक सामग्री केही पृथक हुन्छ।
पृथक हुन्छ।
जस्तो अब तयारीका कुरामा गर्दै गर्दाखेरि हिजो त्यही विद्यालयमा अध्यापन गराउँदै आएका शिक्षकहरू र अहिलेको पद्धतिमा गएका पढाउने शिक्षकहरू त उहाँ नै हुनुहुन्छ होला। अब कसरी हुन्छ त, अगाडि कसरी जाने?
होइन, मैले भनिसकेँ विवेक सर, कुरा के हो भने हाम्रो जुन अहिले पछिल्लो चरणमा आयोग पास गरेर आउनुभएका शिक्षकहरू अत्यन्तै उत्सुक, जागरुक, सक्षम, प्रविधिको प्रयोग जान्ने हुनुहुन्छ।
अब यो
उहाँहरूमा हामी पहिलेको टिचरहरू जस्तो अल्छीपना छैन, हामी जागिरै छैनौँ, व्यावसायिक बन्न चाहन्छौँ। त्यसकारणले उहाँहरूले यसको नेतृत्व गर्नुहुन्छ र हामीले नयाँ टिचर हायर गरेर ल्याएर जसले त्यो प्रविधि मार्फत पढाउन सक्छ त्यसलाई लिने भनेर हामीले थोरै शिक्षकहरू लिएको छ र केही समय हामी कन्ट्याक्टमा ल्याएर हेर्छौँ। हेरिसकेर उहाँले जुन अभिभावक र विद्यार्थीलाई सन्तुष्टि दिन सक्नुहुन्छ, हामीलाई विश्वास लाग्छ, उहाँहरूलाई हामी कन्ट्याक्टमा राख्छौँ।
जस्तो भन्नुको अर्थ चाहिँ यसअघि विद्यालयमा बहाल रहनुभएका शिक्षकहरूले नै ती सन्दर्भ शैक्षिक सामग्री पढाउनुहुन्छ या अहिले तपाईँले भने जस्तो बाहिरबाट हायर गरेर लिएर आएका शिक्षकहरूले पढाउनुहुन्छ, के हुन्छ?
हजुर, हाम्रो विद्यालय दुई ठाउँमा छ। नेपाली मिडियम वडा नम्बर 9 को विद्यालयमा पढाइ हुन्छ। हामीले जो यहाँ विद्यार्थीहरूको नाम निस्किएन उहाँहरूलाई तपाईँलाई सन्तुष्टि राख्ने गरी हामी नेपाली मिडियमबाट पनि पढाउँछौँ भनेर कुरा राखेका छौँ। उहाँहरूलाई विश्वास लाग्यो भने उहाँहरूले विद्यार्थी त्यहाँ पनि थप्नुहुन्छ। हामीसँग पनि विद्यार्थी थुप्रै छन्, हामी केही विद्यार्थी त्यहाँ पनि राख्छौँ र त्यहाँ पनि 3टा विषय अहिले हामीले अङ्ग्रेजीमै पढाउनु पर्छ भनेर कुरा राखिराखेका छौँ। अङ्ग्रेजी अङ्ग्रेजी भइगयो, म्याथ र साइन्स माथिल्लो कक्षाहरूमा अङ्ग्रेजीमा पढाउनु पर्छ। हाम्रोमा प्रत्येक वर्ष बोर्डिङबाट आएका 5-7 जना विद्यार्थीहरू 9मा एडमिसन हुन्छन् र राम्रो नतिजा निकालेर हामी जुन किसिमले पढाइराखेका छौँ नेपाली मिडियममा त्यही किसिमले पढाएका छौँ, तर उनीहरूले माध्यम अङ्ग्रेजी बनाएर पनि जाँच राम्रो रिजल्ट निकालेका छन् र हामी पहिलो 3टा विषयमा इङ्ग्लिसबाटै पढाउने प्रयास गर्छौँ।
त्यो हुन्छ पनि मलाई विश्वास लाग्छ, किन सरहरूले गर्नुहुन्छ, उहाँहरूलाई अलिकति उत्साह जगाउने कुरा छ, तालिम प्राप्त हुनुहुन्छ, सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ र त्यो हाम्रो नेपाली मिडियमको विद्यालयमा हुन्छ। र अङ्ग्रेजी मिडियममा चाहिँ हाम्रो 2 जना 3 जनालाई यहाँ पठाउँछौँ। एउटा सहायक प्रह हामीले बनाएका छौँ राजन ढकाललाई, उहाँ आएर यहाँको नेतृत्व गर्नुहुन्छ र हामीले नयाँ जो बोर्डिङमा पढाइरहेका सरहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ हायर गरेर राखिसकेका छौँ।
भनेपछि हाम्रो दुईटा सञ्चालन हुने भयो, एउटा पुरै पूर्ण अङ्ग्रेजी माध्यममा, अर्को नेपाली माध्यममै सञ्चालन हुने भयो।
अङ्ग्रेजी माध्यम
अङ्ग्रेजी माध्यममा चाहिँ अहिले तपाईँले भनेका जस्ता सबै चिजबिजहरूको व्यवस्था हुने भयो।
व्यवस्था हुँदैछ। नेपालीमा पनि हामीले एक दुईवटा कक्षाहरूबाट सुरु गरेर चाहिँ लाने भनेका छौँ। हामीलाई कम्प्युटरको कार्यक्रम 3 ठाउँबाट परेको छ। भन्छु म इटहरीका अब अभिभावकहरू धेरै भाग्यमानी हुनुहुन्छ। हामीलाई नमुना विद्यालयको 13 लाख परेको छ, त्यो हामी तत्कालै खरिद गर्ने पक्षमा छौँ, लागि परेका छौँ। त्यसलाई कोटेसन गरेर चाहिँ हामीले पसलबाट प्रस्ताव पत्र मागिसकेका छौँ, त्यो खोल्न बाँकी छ। हामीलाई 6.5 लाख रुपियाँ प्रदेश सरकारले त्यही आइसिटी ल्याबको लागि उपलब्ध गराएको छ र नेपाल दूरसञ्चार केन्द्रीय कार्यालयबाट पनि हामीले आइसिटी ल्याबको कार्यक्रम परेको छ। हामीले वचनबद्ध पत्र पठाइसकेका छौँ। लाग्छ, आशा छ, रकम कति छ खुलेको छैन, 15-16 लाखको चाहिँ आइसिटी ल्याबलाई त्यहाँबाट लगानी हुन्छ, हाम्रो आशा हो। यति 3टा कार्यक्रमले हाम्रो नेपाली मिडियम र अङ्ग्रेजी मिडियमलाई आइसिटी ल्याब बनाउन कुनै दुःख हुँदैन,
भनेपछि स्रोतको व्यवस्थापन चाहिँ पर्याप्त छ।
पर्याप्त छ।
त्यो स्रोतको अब सेवा सुविधा चाहिँ तपाईँहरूले व्यवस्थापन गर्दै हुन्छ। जुन स्रोत आएको छ त्यो स्रोतका आधारमा विद्यार्थीका लागि चाहिने सन्दर्भ सामग्री, शैक्षिक सामग्री के हुन्छ सबै व्यवस्था गर्नुहुन्छ।
हजुर हजुर
अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। अघि तपाईँले बिचबिचमा कुरा गर्दै जाँदाखेरि जनता मावि कुनै समय राजनीतिक विवादको चरम विवादमा थियो भनौँ, दैनिक जसो बन्द हुने, ताला लाग्ने, अनि पुलिस ल्याएर फेरि विद्यार्थीलाई पक्रेर लिएर जानुपर्ने, अनि फेरि शिक्षकहरूसँग छलफल गर्नुपर्ने निकै अवस्था हामीले पनि देख्यौँ।
हजुर हजुर।
त्यो अवस्थाबाट पार हुँदै आएर विद्यालय यहाँसम्म आइपुगेको छ। के रहेछ यहाँभित्रको, तपाईँले त प्रत्यक्ष अनुभव गर्नुभयो, के हुँदाखेरि चाहिँ विद्यालयमा द्वन्द्व अत्यन्तै धेरै हुने, विद्यार्थीको पढाइ नै रोकिने कन्डिसन पुग्ने, के हुँदाखेरि चाहिँ विद्यार्थी पढ्नको लागि लालायत हुने, त्यसको खास कारण चाहिँ के हो रहेछ?
विवेकजी, तपाईँले अत्यन्त इटहरीको रोगलाई जरैमा पक्रिने प्रश्न गर्नुभयो। यसको उत्तरले तपाईँले जहाँ जहाँ सामाजिक संस्थाहरूमा बिग्रिँदो अवस्था आएको छ त्यहाँको अवस्थालाई पनि चिरफार गरेर यसो होस् भन्ने एउटा सन्देश पुर्याउने प्रश्न गर्नुभएको छ। मलाई लागेको भन्छु, त्यो अनुभव गर्नुहोला। यहाँ राम्रो होइन, हाम्रोको काम गर्नुपर्ने अवस्था थियो। हाम्रो भनेका राजनीतिक दलका आफन्त, यसले गर्दाखेरि द्वन्द्व थियो। अहिले आएर जब हाम्रो व्यवस्थापन समिति बन्दाखेरिको अवस्था आयो, 2075 साल असार 7 गते व्यवस्थापन समिति बन्यो, उहाँहरूले त्यहाँभित्र राजनीति गर्नु भएको छैन। हाम्रोमा एकैचोटि 4 जना शिक्षक सरुवा गरेर ल्याउनु पर्ने अवस्था रह्यो। सबभन्दा राजनीति गरेर ठोकिने मुख्य केन्द्र भनेको शिक्षक सरुवा हो। कतिपयले हाम्रा, कतिपयले त आर्थिक चलखेल गर्छन् भन्ने पनि मैले सुनेको छु। त्यसो भएको हुनाले यी कुराहरू मैले देखिनँ। जब दरखास्तहरू सरुवा भई आउने टिचरहरूका विद्यालयमा दर्ता भएर म कहाँ आउँछ, म कहाँ आउँदाखेरि हामीले लिँदैखेरि यदि डिग्री गरेको टिचर आउँछ भने सम्बन्धित विषयमा डिप्लोमा मात्रै किन ल्याउने, एउटा मेरो सोच थियो। स्वत त्यो कुराहरू चाहिँ हाम्रो भनेर होइन, राम्रो ल्याउँ भन्नेमा समिति लागि पर्यो।
भन्नुको अर्थ चाहिँ विगतमा भएका व्यवस्थापन, विद्यालय व्यवस्थापन समितिहरू अलि बढी राजनीतिक प्रभावमा, राम्रो भन्दा हाम्रो बढी र व्यक्तिगत हिसाबले पनि कमाउ हिसाबले मानसिकता थिए भन्न खोज्नुभयो।
मैले सुने त्यो मानसिकता चाहिँ मैले आरोप ला होइन, कमाउ भन्ने चाहिँ त सुनेको मात्रै हो, यहाँ होइन, देशको कुरा हो, सबै ठाउँको कुरा हो। यहाँ त्यस्तो भएन, तर हाम्रो भन्ने चाहिँ रह्यो।
भनेपछि अहिलेको विद्यालय व्यवस्थापन चाहिँ तपाईँको अर्थमा निट एन्ड क्लिन छ।
क्लिन छ यो मामलामा। अरू भोलि देखिएला, देखिएको कुरा यसै गरी बोलौँला होइन, तर अहिले चाहिँ एकदम क्लिन छ।
जस्तो अहिले बजारमा विद्यालयको विषयमा जोडिएर अर्को विषय पनि आएको छ, त्यो भनेको एउटा इटहरीकै अर्को सामाजिक संस्था जो खानेपानी हो, इटहरीमा खानेपानीको वितरण गर्छ, उसले तपाईँको विद्यालयलाई गाडी किन्नको लागि भनेर 20 लाख रुपियाँ सहयोग गर्यो र त्यस बापत तपाईँहरूले खानेपानीलाई केही जग्गाहरू भोग चलनको लागि दिनुभयो भन्ने कुरा आएको छ।
हजुर,
त्यसमा पनि राजनीति घुसेको छ भन्छन् नि, तपाईँहरूमाथि आरोप छ नि, के भन्नुहुन्छ?
यो कुरा प्रश्नको उत्तर म यसरी दिन्छु। यो व्यवस्थापन समिति 75 साल असार 7 गते बनेको हो। इटहरीको खानेपानी कहिले बनेको यो इतिहास मलाई थाहा छैन, तर त्यो बनेको जनता माविकै जग्गामा हो। अब राजनीति घुस्यो कि? मैले यहाँको पुराना अभिलेखहरू हेरेको छु, अख्तियार धाएको छु। त्यो खानेपानीको जग्गाहरू कति सालमा कसले निर्णय गरेर दिएको भन्ने कुरा प्रत्यक्ष अभिलेख छ। त्यति बेलादेखि खानेपानी बसेको हो। केही जग्गा उसले मूल्य तिरेको छ, पास भएको छैन, त्यति बेला तिरेको हो त्यति बेलाको मूल्य अनुसार। र पछि आएर केही जग्गा बढी उपभोग गरेको छ। कचना माविलाई पनि जग्गा दिएको, त्यो जग्गा जनता माविकै हो र उहाँहरूलाई 15 कट्ठा 10 धुर जग्गा दिएको हो र अहिले 1 बिघा 3 कट्ठाभन्दा बढी उपभोग गरिरहनु भएको छ।
हो।
र त्यहाँको नाप नक्सा हुँदाखेरि त्यहाँ एउटा परिवारका दुई सन्तान दुई घर बसेका छन् त्यो जग्गामा।
हो।
त्यो जग्गामा बसेकालाई हामी एकातिर सारेर त्यो जग्गालाई आयामूलक तरिकाले केही गर्न सकिन्छ कि विद्यालयको हितमा भन्ने कुरामा लागि परेको छ। र जहाँनेरि अहिले दुईटा वेल गाडेको छ, त्यो मात्रै उहाँहरूलाई हामीले इटहरीवासीको तमाम स्वास्थ्यसँग जोडिएको विषय खानेपानी वितरण गर्नको लागि 2 धुर जग्गा यदि खानेपानी संस्थाले वेल गाड्दाखेरि चाहिँ हुन्छ भनेर हामीले दिएका छौँ। आखिरी त्यो उखेलेर लाँदाखेरि त्यो जग्गा पास गरेर दिने विषयवस्तु होइन, तमाम इटहरीको मुटुसँग जोडिएको विषयवस्तु हो। र उहाँहरूले हामीलाई अहिलेसम्म जनता माविको जग्गामा तपाईँले खानेपानीको उद्योग सञ्चालन गरेर चाहिँ कमाउनु भएको छ, हामीलाई केही सहयोग गर्नुहोस् भन्दा 22,51,000 लगभग रुपैयाँ बस किन्न भनेर दिनुभएको छ। हामीले अरू केही थपेर लगभग 27 लाख जति पर्यो गाडीलाई र त्यसरी गाडी किनेका हौँ। यो सबै इटहरीवासीले जान्नुपर्छ यस्तो कुरा। र भोलि हामीले अपेक्षा के गरेका छौँ भने हामीलाई त्यो जति बाटातिर जोडिएको जग्गा छ त्यो जग्गामा पनि यो खानेपानीले अलिकति सटर बनाइदिएदेखि जग्गा आम्दानी चाहिँ हाम्रो हुन्थ्यो, हाम्रो नाममा बनाइदिएदेखि भन्ने सहयोगको अपेक्षा अझै गरेका छौँ।
भनेपछि जुन बजारमा आएको जस्तो भ्रम चाहिँ यता पनि लिने उता पनि दिने जस्तो चाहिँ भएको होइन।
भएको होइन,
आम इटहरीवासी अभिभावक सबैले यो कुरा बुझ्दा हुन्छ।
हुन्छ। यो कुरामा अझ यसलाई म के जोड दिएर भन्न चाहन्छु भने बच्चालाई शिक्षित तुल्याउनको लागि जनता मावि कटिबद्ध भएर नयाँ तरिकाले लागेको छ। यो विद्यालयलाई सक्षम बनाउनु पर्छ भन्ने जनता मावि लागेको छ। अभिभावकसँग केही सहयोगको अपेक्षा गर्छ, त्यही सहयोगको अपेक्षा गर्ने क्रममा जनताहरूले तिरेकै करको त्यहाँ बचत भएको पैसा हामीले अपेक्षा गरेका हौँ। त्यसबाट विद्यालयलाई नै हितको लागि हो र त्योसँग दिएको वस्तु प्रत्येक नागरिकको जिउने आधार पानीमा रूपान्तरण हुने भएकाले हामीले अन्याय गरे जस्तो मलाई लाग्दैन। यदि कसैले सोध्छ भने कसैको विरुद्धमा आवाज उठाएको झैँ मात्रै लाग्छ मलाई। विवेकजी,
हुन्छ, हामी लगभग अन्त्य अन्त्यतिर आइरहेछौँ। अब तपाईँहरूले यत्रो जुन सुरुवात गर्नुभएको छ र यहाँसम्म एक खालको सफलता प्राप्त गर्नुभएको छ, अब यो सुरु भइसकेपछि यसको रिजल्ट देखिएपछि तपाईँहरूले गरेको दुःखको वास्तविक रिजल्ट देखिन्छ।
हजुर,
फर्स्ट सेसनको जुन विद्यार्थी आउटपुट हुन्छ उहाँहरूको कुन गुणस्तरको कुन क्वालिटीको विद्यार्थी उत्पादन हुन्छ, त्यसबाट तपाईँहरूले गरेको दुःखको एक्ज्याक्ट रिजल्ट आउँछ। त्यसका लागि कस्तो छ अपेक्षा र समग्रमा विद्यार्थी अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले हामीलाई विश्वास गरेर बच्चा सुम्पिनु भएको छ। एकजना राष्ट्रपतिले समेत बच्चा सुम्पिने भनेको ठाउँ विद्यालय र टिचर हो, उसको भविष्यको लागि, र हामीलाई विश्वास गर्नुभएको छ। हामी के विश्वास दिलाउन चाहन्छौँ भने उहाँहरूका बच्चालाई उहाँहरूले सोचे अनुसार पुर्याउन नसकौँला, प्रयास गर्छौँ, सन्तुष्ट राख्छौँ, उहाँहरूको ठुलो अपेक्षा गर्छु, उहाँहरूको सकारात्मक भूमिका निर्वाह होस्, सकारात्मक सोच राखेर जनता मावितिर हेरिदिनुहोस् र नजानेको ठाउँमा हामीलाई सुझाव दिनुहोस् र काहीँ हामीले यदाकदा अँध्यारोमा पनि हिँड्न पाइला पर्यो भने हामी त्यता लाग्यो भने हामीलाई असल मार्गतिर यसो गर्दा राम्रो हुन्छ भन्ने सुझावको अपेक्षा दिनुहोस्। पक्कै हामी विश्वास दिन चाहन्छौँ। मलाई यो लागिरहेको छ, जुन अभिभावकले विश्वास दिनुभएको छ त्यो काम गरेर हामी देखाउन चाहिँ सक्षम हुन्छौँ हुँदैन, त्यो एउटा होस् भन्ने तमाम नगरवासीहरूको आशीर्वादको अपेक्षा गर्छु।
हुन्छ, हस्, व्यस्त समयका बावजुद पनि आइदिनु भयो र नयाँ अभियानका विषयमा अभिभावकहरूलाई जानकारी गराइदिनु भयो। हामी यसरी अगाडि बढ्दैछौँ इटहरीको शैक्षिक क्षेत्रको सुधारका लागि भनेर आम उपभोग अभिभावकहरूलाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ मलाई आएर जनता माविको बारेमा, मैले नेतृत्व गरेको संस्थाको बारेमा दुई कुरा जनता सामु पुर्याउने जुन अवसर दिनुभयो इटहरी एफएम विवेक भट्टराईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हस्, यो कुराकानी सँगसँगै आजका लागि निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।